एमाले रजत जयन्तीको कुरा गरेको थियो। त्यो रजत जयन्तीको उद्देश्य के भन्नुहुन्छ भने 2084मा हुने चुनावमा चुनाव जित्ने, प्रतिक्रियावादी राज्य सत्ता, दलाल नोकरशाही पुँजीवाद र संसदीय व्यवस्थालाई अझै बलियो बनाउने, दाई काङ्ग्रेस त छँदैछ, गतिलो भाइ काङ्ग्रेस बन्ने, त्यो उद्देश्यमा त्यो आधारित छ। र अरू संशोधनवादीहरूले पनि आजको यो दिवस मनाउँछन्। उनको उद्देश्य पनि के हो भने संसदवादको बारेमा, संसदवाद के हो भन्ने कुरा यहाँ कमरेड ऋषि कटेलले पनि धेरै प्रश्नसँग राखिसक्नु भएको छ। अब हाम्रो काम के हो भन्नुहुन्छ भने यो दक्षिणपन्थी अवसरवादको भण्डाफोर गर्दै यो प्रतिक्रियावादको, दलाल नोकरशाही पुँजीवादी राज्य सत्ताको भण्डाफोर गर्दै सच्चा क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध तुल्याउँदै क्रान्तिको तयारी गर्न जरुरी छ। र हामी फेरि नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै वैज्ञानिक समाजवादको दिशामा दृढतापूर्वक अगाडि बढ्नु जरुरी छ। आजको जमानामा हामीले यहाँ चुनाव र संसदीय सङ्घर्षको कुरा आयो, संसदीय सङ्घर्ष गर्ने कि नगर्ने, चुनाव के हो भने बहस हेर्नु नजाउँ कमरेडहरू। संसार शान्तिपूर्ण सङ्घर्ष गर्ने हो भने अथवा चुनावमा भाग लिएर दुई चार सिट जित्ने हो भने खै कसैले गर्दैन। तर कुनै ठाउँमा गएर मजाले ठोकिने हो भने आतङ्ककारी आतङ्कवादी भने पनि त्यसको गणना हुन्छ। हेर्नुहोस् है, यस्तो जमाना छ। त्यस कारणले यो चिजलाई हामीले राम्रोसँग बुझ्न जरुरी छ। र मिडियाको क्षेत्रमा कामलाई अत्यन्तै बढाएर लग्न क्रान्तिकारीहरूले एकदम आवश्यकता छ कमरेड। त्यो काम हामीले सकिराखेका छैनौँ। हामीले थुप्रै सङ्घर्ष गर्छौँ, तर त्यसको प्रचार प्रसार भइराखेको छ। यो स्थिति हो। त्यस कारणले मैले भन्नु खोजेको कुरा के हो भने नेपाली कम्युनिस्ट आन्दोलन दुई धार छ। दक्षिणपन्थी अवसरवाद भोलि भए पनि त्यो भोलि कमजोर हुन्छ र क्रान्तिकारी धारा कमजोर भए पनि त्यो भोलि।